ममता काफ्ले हत्या प्रकरणलाई लिएर अहिले एउटा नयाँ कुरा बाहिर आएको छ। तपाईँ हामी प्राय नेपालीहरूको सपनाको देश अमेरिका जस्तो ठाउँमा श्रीमान श्रीमतीकै जागिर, आफ्नै एउटा सानो घर अनि एउटा सुन्दर छोरी, लगभग लगभग नरेशको जिन्दगी सेटल भइसकेको अवस्था थियो। तर भनिन्छ नि, बुद्धि खा अरू रिस खा आफू भने जस्तै नरेशले आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दा बनिसकेको करियर पनि ध्वस्त बनाएका छन् र अब उनको पुरा जीवन अमेरिकाको जेलको भित्ता हेर्दै आफूले गरेको गल्तीको पश्चाताप गर्दै बस्ने दिन लगभग लगभग नजिक आइसकेको छ। हो, आज हामी कुरा गर्दैछौँ गत जुलाई 31 तारिकदेखि बेपत्ता रहेकी भनिएकी नेपाली नर्स ममता काफ्लेको हत्या प्रकरणलाई लिएर अमेरिकी प्रहरीले फेला पारेको नयाँ प्रमाण, ममताको घरमा भेटिएको रगतको डिएनए रिपोर्ट र नरेश विरुद्ध अर्को पनि मुद्दा दर्ता भएको विषयलाई लिएर। ममता काफ्ले बेपत्ता प्रकरणमा अगस्त 22मा पक्राउ परेका नरेशमाथि अहिलेसम्म लास लुकाएको आरोपमा मात्रै मुद्दा दर्ता भएको थियो, जुन अमेरिकी कानुन अनुसार निकै कमजोर मुद्दा मानिन्थ्यो। तर नरेश र ममताको घरको बेडरुम र बाथरुमबाट प्रहरीले आजभन्दा 4 महिना अगाडि सङ्कलन गरेको रगतको छिट्टा र धब्बाको डिएनए रिपोर्ट लामो समयपछि आएको र उक्त रगतको डिएनए ममतासँग मिलेको कारणले गर्दा मनासस प्रिन्स विलियम काउन्टी अदालतमा त्यहाँको प्रहरीले सरकारी वकिल मार्फत नरेश विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको छ। अब यो मुद्दाहरू प्रमाणित भए नरेश आजीवन कारावास चलान हुन सक्ने जानकारहरू बताउँछन् र यो केस फेरि अमेरिकी प्रहरीको लागि पनि निकै पेचिलो बनिरहेको छ, किनकि ममता बेपत्ता भएको यति लामो समय बितिसक्दा पनि अझैसम्म पनि उनको शव भने प्रहरीले फेला पार्न सकेको छैन। तर यही बीचमा प्रहरीले अमेरिकाको विभिन्न ठाउँमा नरेशले कालो प्लास्टिकको भरिएको ब्याग विभिन्न ठाउँ ठाउँमा फालेको सीसीटीभी फुटेज प्राप्त गरेपछि नरेशले घरमै ममताको हत्या गरी लासलाई टुक्रा टुक्रा पारेर त्यो प्लास्टिकको ब्यागमा फालेर बेपत्ता पारेको हुन सक्ने कुरामा अमेरिकी प्रहरी निकै बलियो शङ्का गर्ने अवस्था र सङ्कलित प्रमाण र नरेशको घरबाट प्रहरीले बरामद गरेको रगतको छिट्टाको डिएनए पनि ममतासँग मिलेपछि त्यही कुराहरूलाई आधार बनाउँदै नरेशमाथि ज्यान मार्ने उद्योगमा मुद्दा नै दायर गरिएको छ। डिबी परेर अमेरिका गएका नरेश अहिले अमेरिकी सेनामा काम गरिरहेका थिए भने भारतको बेङ्गलोरमा नर्सिङको पढाइ सकाएर लामो प्रेम सम्बन्धपछि नरेशसँग विवाह बन्धनमा बाँधिएकी ममता काफ्ले पेसाले अमेरिकी नर्स थिइन्। विवाह बन्धनमा बाँधिएर दुवैजना अमेरिकामा सेटल हुँदै गरेको अवस्थाको बीचमा यो घटना भएपछि उनीहरूको भर्खरै मात्रै जन्मिएकी एक छोरी अहिले आमाको काख र बुबाको साथविहीन बनेकी छिन्। अहिले 1.5 वर्षको उमेरमा हिँड्दै गरेकी नरेश ममताको छोरीको हेरचाह गर्नको लागि नेपालबाट ममताकी आमा र भाइ अमेरिका पुगेका छन् भने अहिले उनै हजुरआमा र मामाको साथमा सानी नानी हुर्किरहेकी छिन्। नरेशलाई नजिकबाट चिनेकाहरूका अनुसार उनी सानैदेखि अलिक रिसालु स्वभावको पक्कै पनि थिए, तर अमेरिका गएपछि गाउँ समाजको लागि धेरै योगदान गर्ने व्यक्ति भएकोले उनले यति लामो समयसम्म प्रेम विवाहमा बाँधिएर यति टाढा माग्न गएर धुमधामसँग विवाह गरेर घरमा भित्र्याएकी श्रीमतीको आफैले हत्या गरेको भन्ने कुरा आफूहरूलाई विश्वास गर्न निकै गाह्रो भएको उनको नजिकका व्यक्तिहरूले बताउँछन्। खैर, जिन्दगी बनाउँछु भनेर विदेशी भूमिमा गई यतिका वर्षसम्म मेहनत गरेर अब सेटल भइसक्ने अवस्थामा पुगेर एक नेपाली चेलीले आफ्नो ज्यान गुमाउनु पर्दा र एक नेपाली युवाले आफ्नो एकैछिनको आवेगले गर्दा सारा जिन्दगी सत्यनाश गरेको देख्दा राम्रो त पक्कै पनि लागेको छैन। तर तपाईँ हामी सबैजनाले यो घटनाबाट सिक्नै पर्ने पाठ भनेको चाहिँ बुढाबुढी बीच विचार मिल्दैन भने बरु सल्लाह गरेरै डिभोर्स लिएर अलग भएर बस्ने, तर रिस र आवेगमा आएर यस्ता गलत कदमहरू उठाउँदाखेरि चाहिँ आफूलाई मात्र नभएर आफ्नो सारा सन्ततिलाई कति धेरै असर पर्छ भन्ने कुरा यो घटनाले प्रश्न बनाएको छ र यसबाट तपाईँ हामीले यस्ता पाठहरू सिक्नुपर्छ र बाँकी ममताको आत्माले शान्ति पाउन् र उनको हत्यामा संलग्न चाहे जोसुकै होस् सबै सजायको भागीदार बन्नै पर्छ, किनभने रिस र आवेगमा आएर कसैलाई मार्ने अधिकार कसैलाई पनि हुँदैन। र अन्तिममा अब नरेश विरुद्ध ज्यान मार्ने उद्योगमा पनि मुद्दा दर्ता भएसँगै अब आउने वर्ष अर्थात् 2025 को सेप्टेम्बर 8 तारिकदेखि अक्टोबर 3 तारिकभित्र प्रत्येक दिन सुनवाई हुने र फैसला सुनाइने अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन् र यो विषयमा सिएनएनले पनि रिपोर्ट गरेको छ। र अब वास्तविक कुरा के हो अथवा नरेशले अहिलेसम्म चाहिँ मैले हत्या गरेको हो भनेर स्वीकार गरेको अवस्था छैन, तर प्रहरीले तमाम जति पनि सबुत प्रमाणहरू छ र डिएनए रिपोर्टको आधारमा चाहिँ त्यो मुद्दा दर्ता गरिएको हो र अब 2025 को सेप्टेम्बर 8देखि अक्टोबर 3 तारिकभित्र नै यो कुराको छिनोफानो हुनेछ। र हुन त अहिले पनि धेरै आधारहरू शङ्का गर्ने ठाउँ र आरोप लाउने ठाउँ धेरै आइसकेको छ, तर प्रमाणित हुन भने बाँकी छ। अदालतबाट प्रमाणित चाहिँ 2025 को सेप्टेम्बर 8देखि अक्टोबर 3 सम्म हुनेछ र त्यसपछि नै यो मुद्दाको छिनोफानो पनि हुने देखिएको छ। तर जे भए पनि घटना दुःखद छ, यसरी रिस र आवेगमा आएर यस्तो काम कसैले पनि नगरौँ।